त्यो बच्चा चाहिँ जङ्गलमा आमाले छोडेर गयो भन्ने खालको कुरा सुन्यौँ होइन?
हजुर, यहीँ तल अहिले बसिरहनु भएको छ।
बसिरहेछ? जाउँ न, अब हामीलाई फलो गर्नु होला। हामी करिब करिब नजिकै आइसकेका छौँ र हामीले अघि परदेखि आउँदै गरेको जुन दृश्य तपाईँहरूमाझ देखाएनौँ, यहाँ नजिकै आइसकेपछि तपाईँहरूमाझ म देखाउन गइरहेको छु। यहाँ तल बसिरहेको रहेछ। ए यहाँ आउनुहोस् है। अनि यति सानो बच्चालाई जङ्गलमा उनको आमाले छोडेर आखिर कहाँ गयो त होइन? यस्तो ठाउँ यस्तो गरी किन छोडेर गएको होला उनको आमाले है? त्यो पनि एउटा जङ्गल छ यार, यस्तो ठाउँमा बच्चालाई छोडेर जाने कस्तो आमा हो क्या। नरुनु भाइ नरुनु, तपाईँको मम्मी होइन, हामी यो भिडियोमा है फोटो राखिदिएका छौँ। तपाईँको मम्मीलाई देख्नेले पक्कै पनि फोन गर्छ भाइ। नरु भाइ नरु, नरुनु नरुनु प्लिज भाइ प्लिज। यस्तो बाबुलाई छोडेर गयो यार, कस्तो कस्तो आमा क्या। त्यो पनि राम्रो ठाउँमा छोडेको भने जङ्गलमा छोडेर गइदियो यार। कान्छा नरुनु नरुनु। तपाईँको बहिनीको नाम के हो? सानो बहिनीको नाम?
रिया विक।
रिया विक।
हजुर।
अनि भाइको?
निशान विक।
निशान।
हजुर।
याद गर्नुहोला, तपाईँको कुनै गाउँठाउँमा चाहिँ जुन फोटो राखिदिएका छौँ त्यो मान्छे दुईटा बच्चासँग आएर कोठा मागिरहेको छ अथवा होटलमा कोठा मागिरहेको छ भने हेर्नुहोस्, यी बाबुको आमा हो त्यो। र आमाको नाम के हो बाबु?
मिना विक।
मिना विक।
हजुर।
अरू त्यहाँ गाउँकोले चाहिँ तल तल अङ्कलहरू अरू दिदीहरूले चाहिँ के भनेर बोलाउनुहुन्थ्यो?
Aunty uncle.
यो सानो बाबु छ, बिचरा बाबु अब रोइरहेको छ होइन। के नाम हो बाबु?
हजुर।
के नाम हो?
रोजन विक।
रोजन विक भनेर चाहिँ उहाँको नाम भन्नुभएको छ होइन। यस्तो अवस्थामा चाहिँ उहाँको आमाले छोडेर गइसकेपछि यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराउनु भयो र उहाँलाई अब हामी उहाँको आफन्तकोमा चाहिँ जिम्मा दिन्छौँ भने उहाँको आमाको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ र तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला भन्न चाहन्छु। दर्शकवृन्द, यहाँ भाइ देखिराख्नु भएको छ, ले चाहिँ भेट्नु भएछ र तपाईँले चाहिँ कहाँ कसरी भेट्नु भएको थियो उहाँलाई?
म यता बजारतिरबाट घरतिर फर्किँदै गर्दा यहाँ बाटोमा भेटेँ। अनि के भयो, मैले भाइलाई सोधेँ, बाटोमा रुँदै गरेको भेटेँ।
सोध्नु भएन?
अनि भाइ के भयो भनेर सोद्धाखेरि अब मम्मी यता बजार जाने भनेर बिहानै हिँड्नु भएको, अहिलेसम्म आउनु भएको छैन। अनि 3 बजे मैले बाटोमा भेटेँ भाइलाई होइन।
भनेपछि त्यहाँदेखि अरू केही थाहा भएन?
अरू केही थाहा भएन मलाई।
म भाइसँग कुरा गर्छु। भाइ नमस्ते।
नमस्ते।
के नाम हो?
रोजन विक।
रोजन विक। अनि मम्मी चाहिँ कहाँ जानुभएको?
मम्मी रसुवा जान्छु भनेर जानुभएको थियो।
अनि
अनि कता जानु थाहा भएन के नि।
थाहा भएन?
हजुर।
कोसँग जानुभएको थियो?
त्यो थाहा छैन मलाई, म सुतिरहेको थिएँ, रिमरिममा हिँड्नु भएको।
बिहानै?
हजुर।
ओ, अनि नि तपाईँको बाबा चाहिँ कहाँ हुनुहुन्छ?
विदेशमा।
ए, म एउटा कुरा सोध्छु ल, मम्मीसँग अरू कोही आउँथ्यो बोल्नको लागि अथवा भेट्नको लागि घरमा आउनुहुन्थ्यो?
आउनुहुन्थ्यो।
ए हो र?
हो।
के नाम हो?
नाम चाहिँ थाहा छैन।
ए, कस्तो खालको थियो त्यो मान्छे चाहिँ?
कपाल पाल्थ्यो टुप्पी खालको।
यस्तो टुप्पी लामो थियो?
हजुर, लामो थियो।
अनि कालो गोरो कस्तो खालको थियो मान्छे?
कालो कालो थियो, गोरो गोरो टाइपको थियो, मदिसे टाइपको थियो।
मदिसे टाइपको?
हजुर।
अनि के अरे के भनेर बोलाउँथ्यौ तिमी उसलाई चाहिँ?
मलाई? भाइ भनेर बोलाउँथ्यो।
अरू बेला पनि?
हजुर।
त्यहीँ बस्थ्यो कि बस्दैन थियो?
म यता फाँसे आएको दिन चाहिँ एक रात चाहिँ बस्नु भएको।
ओ, एक रात त्यहीँ घरमै बस्नुभयो?
हजुर।
अनि बाबालाई भन्नुभएको भएन तपाईँले?
मैले भनिनँ।
किन?
मौले मारिहाल्नुहुन्छ हुन्छ हजुर।
कराउनुहुन्छ भनेर?
मम्मीले चाहिँ के भन्नुहुन्थ्यो त्यो
मम्मीलाई चाहिँ के भन्नुहुन्थ्यो?
जुल्फीवाला केटाले?
थाहा भएन मलाई, थाहा भएन मलाई त्यो।
केटाले क्या? के भनेर बोलाउनुहुन्थ्यो?
अगाडि त केही पनि भन्नु भएन मैले।
ए, अनि के अरे उनीहरू त्यहीँ सँगै बसे, एक रात बसे, तपाईँलाई थाहा भयो?
हजुर हजुर।
कसरी थाहा भयो तपाईँलाई चाहिँ?
मलाई चाहिँ बुनुले भन्नु
ए, बहिनीहरू पनि छ?
छ, बहिनी भाइ।
ए, अनि बहिनी भाइ चाहिँ?
बहिनी भाइ मम्मीसँग गएको।
ए, मम्मीसँगै निस्क्यो?
अँ।
ओहो, अनि त्यो बुनुहरूले चाहिँ के भन्नुभयो?
बुढोले के भन्नु?
बुनुहरूले मलाई म त्यो खलासी गयो कि ती बस्यो भनेको, अनि खलासी।
खलासी? ए, खलासी गर्थ्यो त्यो मान्छेले?
हजुर। अनि बसमा।
केमा? ए अँ।
अनि यहीँ बसेको गयो भनेको यहीँ बसेको एक दिन एक रात भन्यो फुच्चीले। अनि
अँ,
त्यसै त्यो त भन्नु
सँगै सुत्यो पनि भन्यो? होइन, बहिनीहरू मम्मीहरूसँगै सुत्यो अरे कि
खै त्यो चाहिँ मलाई थाहा भएन, बोल्ने पनि भनेन।
भन्नु भएन?
हजुर।
अनि भाइ चाहिँ कहाँ
अनि त्यो के अरे मम्मीले चाहिँ जुन बजार जान्छु भन्नुभयो नि, त्यतिखेर मम्मी एक्लै निस्किनु भयो कि झिसमिसमै कि त्यो केटा पनि आएको थियो त्यतिखेर?
हजुर। मलाई थाहा भएन, म सुतिरहेको बेलामा भन्नुभएको थियो।
ए, तपाईँ सुतिरहेको बेलामा पो मम्मीले छोडेर हिँडेको?
हजुर।
ओहो। दर्शकवृन्द, यो भाइको घर यस्तो ठाउँ छ जुन ठाउँमा एउटा घर छ अनि वरिपरि जङ्गल छ, हेर्नुहोस् है। त्यस्तो ठाउँमा यो बाबुलाई उनको आमाले होइन छोडेर गइसकेपछि अहिले यहाँका स्थानीयवासीहरू पनि एकदमै आत्तिएका छन्। यो ठाउँ एकदम पातलो छ, यहाँनिर तल मात्रै घर छ, यहाँदेखि यो लास्ट घर हो होइन त, यहाँदेखि उता जङ्गलै जङ्गल,
हो। जङ्गलै जङ्गल।
बाघ भालु आएर खायो भने डर लागेन तपाईँलाई?
लाग्दैन।
जङ्गल त ठुलो रहेछ होइन?
हो, ठुलो छ।
अनि अब बाबाले के भन्नुहुन्छ? मम्मी त अब मलाई यसरी छोडेर जानुभयो भन्नुभयो होइन बाबालाई? के भन्नुभयो बाबाले चाहिँ?
बाबाले के भन्नुभयो, म आउँछु अनि खोज्नुपर्छ भन्नुभयो।
ए, म आउँछु अनि खोज्नुपर्छ भन्नुभयो।
हजुर।
ए, अब अनि तिमी चाहिँ अब कसकोमा गएर बस्छौ?
अब म बस्नु यतै बस्छु।
मामाहरू हुनुहुन्न?
मामाहरू हुनुहुन्छ।
कहाँ हुनुहुन्छ मामाहरू चाहिँ?
मामाहरू चाहिँ फार्से।
अँ, फार्से भन्ने ठाउँमा भनेपछि त्यहीँ गएर बस्नु नि त ल, मामाहरूकोमा ल।
हजुर। हुन्छ।
अब यहाँ एक्लै किन बस्नुहुन्छ होइन? अनि के अरे अब मम्मीले यो भिडियो पक्कै पनि हेर्नुहुन्छ होला होइन, के भन्नुहुन्छ मम्मीलाई चाहिँ?
के भन्नु मैले?
अँ, यो भिडियो त हेर्छ मम्मीले,
मम्मीलाई
चाँडो आउनु भन्नुहुन्छ कि नआउनु भन्नुहुन्छ कि?
चाँडै आउनु भन्नुहुन्छ। म मम्मीसँगै बस्नु मन छ।
ओ,
मम्मीलाई र भाइ बहिनीलाई भेटाइदिनु पर्यो, जसरी पनि खोज्नु पर्यो सर।
मम्मी र भाइ बहिनीलाई। अनि मम्मीको त माया लाग्छ होला,
लाग्छ।
भाइ बहिनीको?
लाग्छ।
अनि कस्तो है तपाईँको मम्मी चाहिँ किन छोडेर हिँडेको होला? अनि बिहान निस्केर जाँदा केही भन्नु भएन है?
भन्नु भएन।
यस्तो ठाउँ यस्तो यस्तो गरी किन छोडेर गएको होला उनको आमाले है? त्यो पनि एउटा जङ्गल छ यार, यस्तो ठाउँमा बच्चालाई छोडेर जाने कस्तो आमा हो क्या। नरुनु भाइ नरुनु, तपाईँको मम्मी होइन, हामी यो भिडियोमा है फोटो राखिदिएका छौँ, तपाईँको मम्मीलाई देख्नेले पक्कै पनि फोन गर्छ भाइ। नरु भाइ नरु, नरुनु नरुनु प्लिज भाइ प्लिज। यस्तो बाबुलाई छोडेर गयो यार, कस्तो कस्तो आमा क्या। त्यो पनि राम्रो ठाउँमा छोडेको भने जङ्गलमा छोडेर गइदियो यार। कान्छा नरुनु नरुनु। तपाईँको बहिनीको नाम के हो? सानो बहिनीको नाम?
रिया विक।
रिया विक।
हजुर।
अनि भाइको?
निशा विक।
निशान।
हजुर।
याद गर्नुहोला, तपाईँको कुनै गाउँठाउँमा चाहिँ जुन फोटो राखिदिएका छौँ त्यो मान्छे दुईटा बच्चासँग आएर कोठा मागिरहेको छ अथवा होटलमा कोठा मागिरहेको छ भने हेर्नुहोस्, यी बाबुको आमा हो त्यो। र आमाको नाम के हो बाबु?
मिना विक।
मिना विक।
हजुर।
अरू त्यहाँ गाउँकोले चाहिँ तल तल अङ्कलहरू अरू दिदीहरूले चाहिँ के भनेर बोलाउनुहुन्थ्यो?
Aunty uncle aunty.
उनलाई चाहिँ जस मिना विकै भनेर चिन्नुहुन्थ्यो?
हजुर।
ल ठिक छ, अब म तपाईँको मामालीसम्म तपाईँलाई पुऱ्याउँछु होइन, होइन त्यसपछि मामाको घरमा गएर बस्ने है, हुन्छ।
हुन्छ। हुन्छ।
अब यस्तो ठाउँमा एक्लै के बस्नुहुन्छ है, मामासँग बस्ने, अनि भोलि पर्सि मम्मी आइसकेपछि अनि मम्मीसँग गएर बस्ने ल।
हुन्छ।
अब बाबालाई पनि म फोन गर्छु, चिन्ता नगर्नु कान्छा। अब कति वर्ष पुग्नुभयो?
12 वर्ष।
12 वर्ष पुग्नुभयो। कतिमा पढ्दै हुनुहुन्छ?
6मा।
6मा। अब तपाईँ भन्नुहुन्छ अब मम्मी भाइ बहिनीलाई जसरी पनि खोज्नु पर्यो भन्नुहुन्छ है,
हो।
खोज्नु त पर्यो नि, अब नखोजी भएन। तपाईँको चाहिँ अब मम्मी आउनुहुन्छ होला, यो भिडियो देखेर होइन, यो भिडियोले तपाईँको मम्मीले हेरेर होइन पक्कै पनि फोन गरिदिनुहुन्छ भन्ने हामीले आश राखेका छौँ है। अरू त अब त्यस्तै हो, तपाईँको मम्मीलाई धेरैले हेर्नुहुन्छ यो फोटोमा, यो भिडियोमा, के भन्नुहुन्छ सबैलाई?
के भन्नुहुन्छ सबैले? छिटो जानुहुन्छ भन्नुहुन्छ होला।
ए, सबैजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने मम्मीलाई छिटो घर जानु, यो फोन यो नम्बरमा फोन गर्नु, छिटो घर जानु भन्न चाहनुहुन्छ तपाईँको विचारमा है।
हजुर
तपाईँ 12 वर्षको हुनु है, कति बुझ्ने मान्छे क्या। अनि तर मम्मीले कहिलेकाहीँ चाहिँ भन्नुहुन्थ्यो छोडेर म जान्छु चाहिँ भन्नुभएको थियो कि थिएन?
भन्नुभएको थियो।
ए, भन्नु पनि भएको थियो पहिला?
हजुर।
ए, के के भन्नुभएको थियो?
त्यस्तै खासै त के भन्नु भएन, छोडेर जानु चाहिँ मात्र भन्नुभयो।
ए, अनि त्यतिखेर भन्नु भएन तपाईँले छोडेर गयो भने त म बिजोग हुन्छु भन्नु पर्थ्यो नि, भन्नु भएन होला है।
भएन।
कस्तो खालको मम्मी क्या तपाईँको है, यस्तो बाबुलाई कसरी छोडेर गएको होला। धन्न हामीलाई यहाँका स्थानीयवासीले हामीलाई फोन गर्नुभयो र हामी आइपुगेका छौँ होइन। यो उदयपुर जिल्लाको के गाउँपालिका रे यो कान्छा?
रौतमाई गाउँपालिका
रौतामाई गाउँपालिका, वार्ड नम्बर 3।
वडा नम्बर 3।
यो गाउँको नाम
हजुर। गाउँको नाम मजो।
मजौ। मजौ भन्ने ठाउँमा एकान्तमा घर, एक क्लास जङ्गल छ यहाँ, अरू गाउँहरू तल तल छन्, टाढा छन्। अनि त्यस्तो ठाउँमा यो बाबुलाई छोडेर जाने आमा कस्तो आमा होला है। के खायो, के लायो, के गर्छ अब, केही चिन्ता नभएको, उसैको पेटबाट जन्मेको बच्चा हो, उसैले जन्माएको, तिनै आमाको पेटबाट जन्मिएको यी बाबु हुन्। तिनै आमाले 10 महिना पेटमा राखेर 10 धारा दुध खुवाएर जन्माएको हुर्काएको आफ्नो बच्चा न राम्रोसँग हुर्किएको छ, कलिलो छ बाबु। अब यस्तो उमेरमा चाहिँ बरु जन्माउँदै नजन्माउनु नि पहिला नै होइन, जन्म दिइसकेपछि कमसेकम आफ्नो बच्चालाई राम्रोसँग लालन पोषण गरेर एउटा सक्षम मान्छे बनाउनु बाबुआमाको कर्तव्य हो नि त। राम्रो शिक्षा दीक्षा दिनु पर्यो, तर त्यो पनि नगर्नेको अन्तमा छोडेर जाने कस्तो बुद्धि भएको। त्यो खलासी केटासँग पो मामु त भाग्यो कि क्या हो,
होला, त्यस्तै लागिरहेको मलाई।
त्यस्तै लागिरहेछ।
हजुर।
त्यो खलासी त्यो टुप्पीवाला होइन, कुण्डल लाउँथ्यो कि लाउँदैन थियो?
हजुर। लाउँदैन थियो।
ए, कुण्डल लाउँदैन थियो।
हजुर।
त्यो मान्छेलाई कहीँ तपाईँले देख्नु भने चिन्नुहुन्छ
म चिन्छु, देखेँ भने।
खलासीलाई?
चिन्छु।
बसको खलासी होइन।
हजुर।
अनि अब मम्मीसँग भाग्नु भएछ होइन, त्यो खलासी अहिले त्यो गाडीमा हिँड्छ कि हिँड्दैन होला?
निकाल्दो जस्तो लागेको थियो, अर्काले अर्कै छ।
ए, त्यो गाडी पनि हेर्नुभयो?
गाडीमा मैले हेरेँ।
त्यो गाडीमा त्यो खलासी छैन अहिले, अर्कै छ।
छैन अहिले, अर्कै छ अहिले।
ओ, भनेपछि त्यो खलासी पनि छैन भनेपछि पक्कै पनि त्यो तपाईँको मम्मी चाहिँ त्यो खलासीसँगै गयो जस्तो लाग्छ है। एउटा शङ्का त हो होइन। अब पक्कै पनि यदि उहीसँग गएको भने तपाईँको मम्मीको नाम मिना कि के भन्नुभयो?
मिना विक।
मिना विक होइन। तपाईँ आफैले यो भिडियो हेरिराख्नु भएको छ भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस् र तपाईँ छलफलमा आउनुहोला भन्न चाहन्छु। नभए म यसरी नै लुकेर भागेर नै जित्छु भन्नुहुन्छ भने चाहिँ तपाईँको सबैभन्दा ठुलो मूर्खता हो। तपाईँ कति भाग्नुहुन्छ, कहाँ भाग्नुहुन्छ, कति वर्ष भाग्नुहुन्छ, भागेर कहाँ जानुहुन्छ, पहिलो कुरो चाहिँ होइन। तपाईँलाई कहीँ न कहीँ त देखि नै हाल्छन्, कसै न कसैले त देखि नै हाल्छन्। र अर्को कुरो, तपाईँलाई त्यहाँ देखेर भोलि गएर तपाईँलाई त्यो ठाउँबाट रङ्गे हात समातेर चाहिँ ल्याउँदाखेरि तपाईँको अवस्था त्यति बेला त्यो समय बेग्लै हुन्छ। बरु त्योभन्दा बेस्ट उपाय तपाईँले हामीलाई दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस् र छलफलको बाटोमा आउनुहोला। तपाईँलाई राम्रो सल्लाह दिन चाहन्छु। यदि तपाईँ यसरी नै आफ्नो बच्चालाई यस्तो ठाउँमा रुवाएर जङ्गलमा यस्तो एकान्त ठाउँमा छोडेर तपाईँ भाग्नु कस्तो खालको आमा हो तपाईँ है? तपाईँ जस्तो आमाले हो संसारको धेरै जसो दिदीबहिनीको बदनाम हुने पनि होइन। तपाईँ एकजनाले गर्दाखेरि तपाईँ कस्तो खालको आमा क्या, आफ्नो बच्चाको माया लाग्दैन यस्तो ठाउँमा छोडेर जाने है? दर्शकवृन्द, यहाँनिर अब हेर्नुहोस्, यस्तो ठाउँमा चाहिँ अब आमाले बच्चालाई छोडेर जाने सायद तपाईँको कसैको यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको पनि बच्चा बच्ची होला, छोडेर जान सक्नुहुन्छ? एकचोटि याद गर्नुहोस्, यो बाबु धुरु धुरु रुँदाखेरि होइन हामी पनि निकै भावुक बन्यौँ। अब बाँकी कुरा त यस्तै छ होइन, अब उहाँको आमा पक्कै पनि सम्पर्कमा आएर भेटिएछ भने हामीलाई सम्झिनु होला। हामी उहाँको मामुसँग चाहिँ भेटाउने कोसिस गर्छौँ र पक्कै पनि दर्शक महानुभावले हामीलाई सम्पर्क गर्नुहुन्छ भन्ने आश राखेका छौँ। अनि बाबु, अब तपाईँको मामुलाई हामीले भेट्यौँ भने चाहिँ त्यतिखेर सोध्ने है, किन एक्लै छोडेर जानुभएको भन्ने होइन।
हुन्छ।
भाइ र बहिनीलाई कति देखाउनु लागिरहेछ होइन। कति कतिमा पढ्थ्यो भाइ र बहिनी चाहिँ?
भाइ चाहिँ खासै पढ्दैन, स्कुल मात्रै जान्छ। बहिनी चाहिँ 3 मा पढ्छ।
ए बहिनी चाहिँ 3मा पढ्थ्यो।
हजुर।
ए बहिनी अलिक ठुलो भाइभन्दा?
हजुर।
ए भाइ चाहिँ कति वर्षको होला नि?
भाइ यसपालि 4 वर्ष लाग्यो।
ए बहिनी चाहिँ
बहिनी यसपालि 8 वर्ष।
8 वर्ष?
हजुर।
ए भनेपछि तपाईँलाई सबै थाहा रहेछ है। कस्तो अनि मम्मीले तपाईँलाई माया गर्नुहुन्न थियो कि क्या हो?
हुन्छ।
हुन्थ्यो?
हजुर।
अरू बेला चाहिँ कुट्नुहुन्थ्यो हुन्न थियो मम्मीले?
हुन्थ्यो, कुट्नुहुन्थ्यो।
कुट्नुहुन्थ्यो।
हजुर।
तर किन यसरी छोडेर जान्छ जस्तो लाग्थ्यो तपाईँलाई? तपाईँलाई यसरी एक्लै यस्तो ठाउँमा एकान्तमा छोडेर मामुले यसरी छोडेर जान्छ जस्तो लाग्थ्यो?
लाग्थ्यो।
लाग्थ्यो है, कुनै न कुनै त मेरो मामुले छोडेर जान्छ होला जस्तो लाग्थ्यो, भन्नुहुन्थ्यो?
हो, भन्नुहुन्थ्यो।
ए अनि तपाईँलाई चाहिँ के लाग्थ्यो, कोसँग जान्छ होला मेरो मामु जस्तो लाग्थ्यो?
त्यतिखेर चाहिँ भएन, अहिले चाहिँ भयो।
अहिले चाहिँ भयो, अहिले चाहिँ त्यो खलासी झ्यापले यत्रो टुपी भएको त्योसँग गयो भन्ने नै तपाईँलाई शङ्का लागिरहेछ है।
हजुर। हजुर। हजुर।
ठिकै छ दर्शकवृन्द, हामी यी बाबुको चाहिँ मामाको घरसम्म पुग्छौँ र मामासँग पनि कुराकानी गर्छौँ र त्यहाँ अरू पनि होलान् मामाली घरमा, उहाँहरूसँग पनि कुराकानी गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, धन्यवाद छ। र म एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने, विनम्र अनुरोध पनि छ, यो बाबुको आमाको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। तपाईँले देखेको खण्डमा तुरुन्त हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, म अनुरोध गर्न चाहन्छु। यी बाबुलाई उनको आमासँग भेट गराउनु पर्नेछ। दर्शकवृन्द, अब चाहिँ हामी यी बाबुको मामाको घरमा जाँदैछौँ र उहाँ दाइ पनि हामी सँगसँगै यहाँको स्थानीय वासी हुनुहुन्छ, उहाँ पनि हामी सँगसँगै जाँदै हुनुहुन्छ भने अब उहाँको मामाको घरसम्म पुग्नलाई हामीलाई निकै टाइम लाग्छ र उहाँको मामाको घर पुगेर त्यहाँ कुराकानी गर्छौँ कि यी बाबुको आमाले आखिर किन छोडेर गएको होला, हामी त्यो सम्पूर्ण कुराकानी गर्नेछौँ। र अब निकै टाढा छ बाटो होइन, लगभग निकै टाढै लाग्छ हामीलाई र हामी त्यो ठाउँमा पुगेर सम्पूर्ण कुराकानी गरेको भिडियो तपाईँहरूमाझ राख्नेछौँ।